बोल्दा बोल्दा अलिकति रोकिन चाहे, जस्तै त्यो मलद्वारमा चोटपटक के घाउ भन्नुभयो नि, अलिकति बताइदिनुहोस् त।
त्यस्तो अलिक अलिक त्यस्तो फुकेको अवस्था थियो
अँ
फुकेको भाग थियो,
होइन, बा के घोचेको हो होइन, के घोचाहरूले के
अँ अँ
लट्ठी हालिदिएको हो त्यस्तो
लट्ठीले के रोपेको हुनसक्छ। अनि चाक पनि अब त कुटाइ पिटाइको कारणबाट अलिक फुलेको जस्तो, अनि त्यो पटपट फुटेको उकिएको त्यो होइन, अनि त्यहाँ यसो छाला केही उकिएको, अनि झिँगा माखाहरूले घेरेको र त्यो पल्टी गरेपछि चाहिँ चिनिने अवस्था थिएन।
अँ
सबै ढलेको रुखको कोप्चामा चाहिँ घोप्टो पारेको अवस्थामा देखिएको थियो र पछाडिको भाग यो पेन्टहरू खुल्ला तलसम्म थियो, अनि पछाडिको भाग आधा खुल्ला थियो।
अँ हजुर,
अनि त्यो पछाडि चाकदेखि पनि अलिक कुटेको अवस्था हुनसक्छ, कुटेर अथवा केही एसिड लगाएर
डढेको जस्तो क्या,
ओ हजुर, स्थलमा जानुभयो?
कालो भएको थियो र घटनास्थलमा गइयो।
अँ, के के देख्नुभयो सर्लक्क बताइदिनुहोस् त। हजुर, प्रत्यक्ष।
त्यो घटनास्थलमा चाहिँ हामी गयौँ होइन, गाउँका छरछिमेकी यहाँका अब समाजसेवी प्राय गयौँ।
अँ
त्यहाँ गएर चाहिँ घटनाको प्रकृति हेर्दा के को अवस्था थियो।
ओ, भनेपछि उहाँको त्यो कपडा चाहिँ आधा मात्रै थियो?
पछाडिको भाग
अँ
यो आधा भाग खोलेर तलसम्म थियो,
जस्तो
हजुर, अँ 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 हजुर
पछाडि खुल्ला थियो नाङ्गो, आधा ढाडदेखि उँधो लगभग यो तिघ्रादेखि उँभोको भाग खुल्ला थियो।
यो सर्ट उँभो, ज्याकेट उँभो,
हजुर,
अनि त्यो घोप्टा अवस्थामा थियो।
पेन्ट आदि चाकहरू देखिएको भनौँ न,
अनि त्यो
आधी छ।
मलद्वार सुद्धा देखिएको।
चाकमा चाहिँ अब
अँ
अनि तर त्यो चाहिँ त्यो भाग एकदम कालो, जस्तो यो ब्याग कालो हुन्छ नि, एसिड हो कि या कुटेरै हो कि
अलिक कुनै त्यो मलद्वारमा पनि केही घोचाहरूले अलिक घोचेको हो कि भन्ने जस्तो थियो होइन।
ओ, भनेपछि त होइन, यस्ता हामीले धेरै घटनाहरू घटेको देखेको छौँ। जस्तै पुरुषलाई पनि करणी गरेको हुन्छ नि त, भनेपछि उसलाई पनि मारेर पनि त्यस्तो गर्यो कि, अर्थात् मर्नुभन्दा अगाडि तर्पाई तर्पाई त्यस्तो गर्यो कि भन्ने के लाग्छ
त्यो
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
तपाईँलाई?
तडपान चाहिँ तडपाएरै मारेको अवस्था हो।
तडपाएको हो, करनी चाहिँ होइन उसलाई होइन,
हजुर, अँ
कर चाहिँ नहुन सक्छ, केही घोचाहरूले त्यो चाहिँ तडपाएर मार्ने अवस्था गरिएको देखियो र त्यो घोप्टो अवस्थामा थियो।
एसिड गरिएको, पुरै कालो।
हजुर,
अनि अनुहार त यस्तो घोप्ट्याएको थियो,
अनि नचिने अवस्था यहाँको अब चाहिँ गार्जनले चाहिँ हाम्रो मान्छे हो भन्ने लुगा कपडाहरूबाट चिनिएको हो।
त्यो
अनि पछि खाएको
तपाईँले
पल्टी गरेर उत्तानो पर्दा अब उसको साथमा के छ भनेर प्रशासनले उ गर्दाखेरि तपाईँको मोबाइल भेटाइयो।
अवस्था अनि खोज तलास गर्दा मोबाइल भेटियो।
अनि यो भाग फुटेको, आन्द्रा भुँडी निक्लेको,
अनि त्यो अनि यो फुटेको थियो,
आन्द्रा भुँडी पनि निक्लेको थियो
पुरै किरा सेतै स्याउ स्याउ किरा परिसकेको
किरा परिसकेको अवस्था।
त्यो चाहिँ?
अवस्था, अनुहार नचिनिने कालो, जस्तो यो चाक कालो छ नि,
भनेपछि त हराएकै दिन सायद हत्या भएको थियो होला होइन?
हराएको या भोलिपल्ट
सम्भावना,
त धेरै त्यही हो,
हुन सक्छ।
किनभने किरा परिसकेको थियो भनेपछि त
त्यहाँ हराएको भोलिपल्ट या पर्सिपल्टै त्यो घटना भएर त्यहाँ लगेर फालिएको हुनसक्छ भन्ने आशंका हो।
तपाईँको यो अब सन्नीहरू पनि भनौँ न, अब संवेदनशील अङ्ग पनि नदेखिएको, यो फुटेर आन्द्राभुँडी झरेको त्यो अवस्थामा फेला पर्यो।
त्यो चाहिँ फुटेकै हो कि काटिएको जस्तो थियो?
जीव जनावरले पनि कतै खायो होला नि त अब त्यहाँनिर राखेपछि त।
होइन, खाएन, जीवजन्तुले खाएन। तपाईँको फुटेको र काटेको भन्दा हामी चाहिँ त्यहाँ छेउमै गएर हेर्न पुलिसले दिनु भएन।
अँ, दिनु भएन। अँ
अब जाने अवस्था पनि हाम्रो थिएन, गनाएर चाहिँ खप्नु थिएन।
अँ अँ
गन्ध थियो नि त, पुरै गन्ध थियो,
अलिकति 5 मिटर वरपरबाट हेर्दाखेरि पहिले चाहिँ घोप्टी पर्दा चाहिँ जुन त्यो ठाउँमा घोप्टी पर्दा चाहिँ हामी छेउमै गएर हेऱ्यौँ, उसको त्यस्तो अवस्था देख्यौँ। भोला थियो गोजीमा, एक दुईवटा भोला पनि देख्यौँ हामीले होइन, बाहिरै निक्लिरहेको थियो, त्यो पनि देख्यौँ हामीले। अनि भरे योसँग के चाहिँ छ होला भनेर पुलिस प्रशासनहरूले चाहिँ अब उसँग भएको केही छमछम गर्दाखेरि मोबाइल, सादा मोबाइल भेट्नुभयो उहाँहरूले। अनि त्यही भोलाहरू अनि फर्काउँदा चाहिँ त्यो अवस्था झन् नाजुक अवस्था क्या,
ओ
सबै कुहिएको अवस्था थियो, किराले खाएको अवस्था थियो, अनुहारहरू पनि नचिने अवस्था थियो होइन।
कुहेको अवस्था, त्यो अवस्था।
पहिचान चाहिँ लुगा कपडाहरूबाट
अनुहारमा पनि पुरा मोबिल लगाएको हुन्छ नि,
हजुर,
र जुत्ताहरूबाट मात्रै उसको पहिचान खुलेको थियो।
हो त्यस्तै कालो। यो पनि एसिडै लगाएको हो कि जस्तो पनि हो है, एसिडले पनि डढ्छ नि त, उयो भाइको सुरुवाल जस्तै कालो।
त्यस्तो अवस्था थियो।
त तपाईँलाई के लाग्छ, यो उहाँलाई चाहिँ मार्नुभन्दा अगाडि एसिड छर्केर चाहिँ तर्पाई तर्पाई मार्यो या मारेर चाहिँ एसिड छर्किदियो?
होइन, त्यो चाहिँ अब पहिले मारियो, मारेर लगेर चाहिँ त्यहाँ राख्ने अवस्था चाहिँ यसरी छरियो कि भन्ने हो होइन।
अँ, छिटै गलियोस् कुहियोस् भनेर।
छिटो गइयो, त्यो गलोस् कुहियोस् भन्ने हेतुले त्यो गर्न सकेको हो कि भन्ने आशंका हो।
अँ,
अब यो
एउटा 26-27 वर्षको युवालाई यसरी तर्पाई तर्पाई मार्नुको कारण चाहिँ के छ जस्तो लाग्छ तपाईँहरू स्थानीय भएको नाताले तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ?
26 वर्ष
होइन, त्यो अलिक फटा थियो भने अब कुनै त्यस्तो कारणहरू खुल्न सक्थ्यो होला। हामीले इमान्दारी रूपमा देखिएको हो। त्यो हिन्डुल गर्दा पनि त्यो एकल अवस्था हिँड्थ्यो, गाडीमा काम गर्थ्यो, खलासी काम। अब त्यो हिँड्ने ओर्ने कोहीसँग त्यस्तो बोल्ने ओर्ने गर्दा कोही बोलाएको सम्बन्धमा मात्रै ऊ बोल्ने किसिमको भाइ हो र हामीले देखे बुझेसम्म इमान्दारी हो होइन।
जस्तो बाटोमा हिँड्ने, अब हामीले ए बाबुराम भन्दाखेरि के छ दाजु भन्ने, त्यहाँदेखि दोबारा पनि नबोल्ने हिँड्ने।
हामी हाम्रो मूल्याङ्कनमा इमान्दारी हो।
उसँग साथीहरू भनेको खालि सिङ्गल मात्रै हिँड्थ्यो ऊ,
अब बजारकै कारण चाहिँ बजारकै मेलाकै कारणबाट केही
साथीहरू नि खासै थिएन।
साथीहरूसँग ऊ नहिँड्ने, एक्लै एक्लै हिँड्ने।
कसै डिस्कस भएर उसलाई मारिएको हुनुपर्छ।
अनि ड्युटी जाने, अब गाडीमा जाने, भरे गाडीबाट आउँदाखेरि कताबाट आउँथ्यो, अब यतै सिधा आउँथ्यो कि कता आउँथ्यो, कहिलेकाहीँ त्यो मेरो घरको बाटो जान्थ्यो र कहीँ चाहिँ बाबुराम भन्दाखेरि दाजु पर हिँडेको हो भन्थ्यो। प्रायः ऊ दुईजना भएर हिँडेको पनि देखिएन हौ, एक्लै
हिँड्दैन थियो, एक्लै हिँड्थ्यो,
एक्लै हिँड्थ्यो।
हिँड्थ्यो।
एकदम एक्लै हिँड्थ्यो त्यो। अब होला
त्यो हराएको दिन चाहिँ तपाईँहरूले देख्नु भएको थियो कि थिएन?
देख्यौँ न हामीले त हराएको दिन चाहिँ हामीले देख्यौँ, हामी बजार पनि गएको छैनौँ।
होइन देखिएन। अब हराएको चाहिँ यहाँ गार्जेनहरूबाट लु हरायो भनेर चाहिँ 2-3 दिनपछि हामीले थाहा भयो। यसो निगरानी सिगरानी गरियो, हुलिया सुलिया पनि गरिएको छ भन्यो।
होलिया गर्दा थाहा भयो, फेसबुकमा हालेको अनि फेसबुक हेर्दाखेरि थाहा भयो।
हामी खाले मान्छे, हामी समाजसेवी मान्छेले पनि यताउति खोज तलास गऱ्यौँ।
अब हामी भनेको चाहिँ अब
खोज तलास गर्दाखेरि नभेटिएको अवस्था हो। अनि खोज्दै गर्ने क्रममा यहाँ गोठाला साथीहरू, यहाँ रामबहादुर खत्री र यहाँ कोइराला काइँला भन्ने के नाम मनोरथ कोइराला दुईजनाले देखेको अवस्था भएर अनि त्यो खबर आएपछि प्रहरीलाई खबर गरेर प्रहरीको साथी लगेर त्यहाँ अनि हामी पनि गयौँ।
मनोरथ कोइराला देख्नु भएको, हामीलाई खबर आयो, हामी पनि गयौँ हेऱ्यौँ।
अनि त्यो हेर्दाको अवस्था मैले बताइहालेँ, त्यही अवस्थामा
यहाँबाट 1 घन्टा लाग्छ त्यो ठाउँ पुग्न,
यहाँदेखि 1 घन्टा लाग्छ,
1 घन्टा लाग्छ
देखिएको छ।
यत्रो टाढो लगेर राखिदिएको रहेछ होइन?
1 घन्टा लाग्छ, धेरै टाढा अवस्था, नदेखिने ठाउँमा
त्यो राख्न पनि बाटो
यो नियोजित हत्या नै हो नि त होइन?
हत्या नै हो, एकदम हत्या हो।
सुन्नु न, बाटो पनि यहाँ छ, यहीँ नजिकै छ, तर बाटो हिँड्ने मान्छेले नदेख्ने, नगनाइकन त्यो थाहा नै नहुने ठाउँ।
यसलाई नियोजित हत्या हो। हत्याभन्दा अलावा यसमा जाँदैन, एकदम हत्या हो
थाहा नै नहुने गरी लुकाएको रहेछ।
यो बाटो छ, ऊ त्यहाँ छ, तर त्यहाँ खाल्डो रुख, कोही पुरानो रुख लडेको, त्यसको जरा कहाँ परेको हुन्छ, ती मुनि खाल्डामा
हजुर।
भनेपछि टाढोको मान्छेले त यो ठाउँमा यस्तो छ है भनेर थाहा हुँदैन नि त होइन?
भन्ने त्यो पहिचानै हुँदैन थियो।
पैसा नै हुँदैन।
टाढाको मान्छेले त्यो पहिचानै हुँदैन, जाने बुझेको यहीँको स्थानीय मान्छे हुन सक्छ।
दिउँसो लाने सम्भावना हुँदैन, सकेसम्म राति नै
राति, एकदम राति
राति
लग्यो होइन?
लगेको हुनुपर्छ।
नै हो, दिउँसो लगेको होइन।
राति लगेर चाहिँ
त्यो
त्यो ठाउँमा बाइक जाँदैन
हत्या गरेर त्यहाँ लगेर चाहिँ त्यो घोप्टो अवस्थामा
जान्छ
भन्छ, साइकल पनि
राखिएको हो। राति लगेर
होइन, बाइक गाडी जान्छ जान्छ जान्छ।
सम्भावना छैन, जान्छ।
अब अहिले त जङ्गलमा अब जताततै बाटो छ होइन, गाडीहरू हिँड्ने बाटो छ। त्यो एकजना दुईजनाले होइन पनि
त्यहाँ अब एउटा
अलिक यता आउनु न तपाईँ पनि यसो गाउँलेहरू।
गिरोही छ त्यहाँ होइन, एकजना दुईजना
भनेपछि त्यो भाइलाई मार्नुको लागि कुनै गिरोह नै तयार भएको थियो होइन?
त्यहाँ हुनुपर्छ।
हुनुपर्छ गिरो नै हुनु।
कति कतिबाट कतिले तान्छ नि, त्यस्तै हो क्या।
तर रिजन त चाहिन्छ नि त होइन? त्यो एउटा भाइलाई मार्नु, न त धन सम्पत्ति न त के
बिना कारण त त्यतिकै त हत्या भएन होला।
अब न ऊ सुन्नु न, न ऊ झगडा गरेर हिँड्ने, न धन सम्पत्ति उसँग कथा छ, अब घर यस्तो अवस्थामा छ।
केही छैन, बिचरा केही छैन, उसको धन सम्पत्ति पनि छैन, केही छैन।
अब उसँग
तपाईँलाई स्थानीयलाई के लाग्छ, के कारणले मारेको होला जस्तो लाग्छ?
हामीलाई त अब त्यही अघि भन्यौँ नि, अब सुन्नमा आयो नि, हो यस्तै यस्तै काण्ड कताबाट कता तानियो, कता के भयो, हो यस्तै यस्तै हो।
प्रमुख कारण चाहिँ
त्यो प्रष्ट यो व्यक्ति भन्ने कुनै अब हामीलाई
सुन्नु न,
तपाईँलाई के
थाहा हुन आएको छैन होइन।
प्रश्न हामीले देखेको हो भने त त्यो भाइले मलाई पैसा दियो, प्रश्न देखेको भए त भोलि त्यसलाई गएर हाम्रो मान्छे पनि हराउनु, भोलि त्यसलाई गएर हामी पौडिन्थ्यौँ नि त।
देख्यो भए यो यसमा शङ्का छ भनेर हामी प्रष्ट भन्ने थियौँ। त्यो शङ्का हल्लाकै भरमा त अब हामी पनि हल्लै सुन्यौँ, अर्को पनि हल्लै सुन्यौँ, त्यो पहिलो व्यक्ति को हो भन्ने नै हामीलाई थाहा हुन सकेन
अब नामै भन्दैन। त्यो गाडी साउजीहरूलाई यसरी देखायो अरे भन्ने कुरा हामीलाई याद आयो। नाम भन्न भन्दाखेरि उसले नाम भनिदिएको थियो भने हाम्रो मान्छे पनि हराउनु, त्यो मान्छेलाई पक्रिनु त हामी भोलि बिहान जान्थ्यौँ नि त, मान्छे हराइसकेपछि त खै हाम्रो मान्छे
पक्रिनु सजिलो हुन्छ,
भनेर उसलाई भनिस् भनेर कुनै त्रास पारेर चाहिँ उसलाई अप्ठ्यारो अवस्थामा पारेर उसलाई भन्न नसक्ने अवस्थामा पारेको हुनुपर्छ।
भनेर। अब चिनजानकै मान्छे हुनु पर्यो। यो भनिस् भने तँलाई बाहिरको आएर चाहिँ मेलामा त्यस्तो नजायज सम्बन्ध राख्थे ओर्थे भने त तपाईँको ए मतलब भने यो म यहाँको होइन, हल्ला गरे गरोस्।
मतलबै हुने थिएन होइन? गरोस्।
तर कुनै पुरुष या बाहिरको महिला यताको हुन त पर्यो।
हुन सक्छ,
अनि त उसले भोलि म हल्ला गरिदिन्छु भनिदिन्छु भनेपछि उसलाई
पैसा दिएर चुप लगाउनु सक्छ होइन?
त्यो भयो क्या। त्यो भाइले चाहिँ पैसा मलाई फल्नालाई मैले यसरी देखेँ, मलाई पैसा दियो भनेर नाम दिएको थियो भने त हाम्रो मान्छे हराएको, त्यसलाई भोलि हामी गएर पक्रिन्थ्यौँ नि।
जस्तै कि त्यो बाटोमा चाहिँ खुनहरू रगतहरू पनि देखियो भन्छ, तपाईँहरूले याद गर्नुभयो त्यो कुरा साँच्चै?
होइन, त्यो
त्यो रगतहरू हामीले देख्यौँ न है।
केही थिएन त्यहाँ। उहाँ मारेको भएदेखि केही यताउति फालफुल केही हुन्थ्यो होला, त्यो अवस्था पनि थिएन होइन।
हामी बेलुका 6:30 बजे घरमा आइपुगेको, हामी 1 बजे गएर
अब त्यो चाहिँ मारेर लगेर त्यहाँ राखिएको अवस्था हो। त्यो खुनहरू कुनै त्यस्तो किसिमको काटेको खुन केही देखिएन।
त्यहाँ घटना घटाएको होइन, कहीँ घटना घटाएर त्यहाँ चाहिँ लगेर राखिएको।
राखिएको।
किनभने मान्छे एकजना मान्छे मार्दाखेरि निकै भाँडभैलो गर्छ नि, बल गर्छ नि।
होइन, तिनीहरूले यदि साँच्चीकै त्यहाँ राख्नु थियो भने त हत्या गर्नेले कुनै ठाउँमा पुरेर पनि त राख्नु सक्थ्यो नि त होइन र?
सक्यो।
राख्न सक्थ्यो, पुरेको चाहिँ थिएन होइन।
किन तिनीहरूले त्यसरी खुल्लै छोडिदियो उनीहरूले?
खुल्ला चाहिँ खुल्लै थियो। अब त्यो तिनीहरूले नै जान्दछन् किन कसरी राखे।
तपाईँहरूको यो गाउँमा आजभन्दा अगाडि पनि यस्तो घटना भएको थियो?
यस्तो चाहिँ घटना थिएन।
यस्तो घटना घटेको छैन,
यो
पहिलोचोटि यो घटना।
पहिलोचोटि हो हाम्रो।
पहिलो, यो केराबारीको लगभग पहिल्यै घटना हुनुपर्छ।
रुखबाट लड्ने, ऊ गर्ने, झुन्डिने त आफ्नो ठाउँमा छ, आफ्नो कारणमा मर्ने, जङ्गलमा गएर
आफ्नो कारणले मर्ने त केही छ, त्यसरी त्यस्तो छ।
यसरी हत्या गरेको यो पहिलो घटना हो, त्यो
यो पहिलो
हत्या गरेको पहिलो घटना हो,
पनि रहस्यमय घटना होइन?
रहस्यमय घटना,
रहस्यमय घटना पहिलो घटना हो। अब खुसी गएर झुन्डिने, ऊ गर्ने, रुखबाट लड्ने त त्यो छँदै नै छ,
आफ्नो कारणबाट मरेका घटना त छन्, त्यसरी रहस्यमय घटना भएको चाहिँ पहिलो घटना हुनुपर्छ।
त्यसरी रहस्यमय घटना छैन।
तर यो मान्छे नजिकैको छ, यो सबै जङ्गल घुम्ने यस्तो यस्तो सबै थाहा जान्ने मान्छे छ, तर टाढाको मान्छे छैन।
जान्ने।
जसरी मेरो भाइको आत्माले शान्ति पाओस्, जहाँ गए पनि मेरो भाइले, तर त्यस्तै सजाय भोगे पनि कसैमा केही भए पनि त एउटा केही गरेर लगेर ठाउँ थियो, ठाउँमा लगेर आएको थियो भने हाम्रो भाइलाई हामी गर्थ्यौँ नि त, तर ज्यानै मार्नु पर्ने थिएन नि त।
काटिदिएको, घुट्टे काटिदिएको हो नि हामी त्यसको लागि हाम्रो जे
तपाईँको छोरा
छोराको ज्यान गुमाएको छ। म पनि त्यसलाई पनि तर्पाई तर्पाई म पनि मार्छु। हजुर छोरी मलाई चिराइ मात्रै दिनु न। मेरो छोरा भतिजा छन्। मेरो लोग्ने मरेको 2 वर्ष मेरो छोरो चुनेर लगेको छ।
मेरो आमाको काख रित्ताएर
21 वर्षकी छोरी श्रीमती दुधी बनाएर सिरियल पखाएर लगेको छ।
मेरो भाइलाई गरिदिएको।
त्यस्तो अन्याय चाहिँ हजुरहरूले मेरो गरिदिनु भने मेरो छोराको म तर्पाई तर्पाई त्यसलाई मार्छु क्या। मेरो दैलो लाएर लगेको छ मेरो छोरो।
खाऊ खाऊ लाउला भन्दा भन्दा त्यो अवस्थामा मेरो भाइलाई
मेरो छोराको न्याय चाहिँ होस्, हजुरहरूले खोजिदिनु पर्यो। मेरो
कति कस्तो तपाईँ मारेको त पाप
उसले त्यस्तो हालतमा पर्नु परेको थियो, त्यस्तो गरिदिएको छ, यस्तो
19 वर्षकी केटीको सिरियल पुछ्नु भनेपछि यहाँ होइन, जन्मदिन आमालाई यस्तो नराम्रो गरेर लगेको छ।
मेरो आमाको यस्तो काख रित्ताएर लगेको छ।
मेरो श्रीमान मरेको 2 वर्षको ठ्याक्क पुग्दाखेरि मेरो छोरालाई जङ्गल जङ्गल लगेर मारेर
त्यसले मेरो हामीलाई बुहारी त्यस्तो बनाएर
छक्का हारेको छ मेरो भाइले।
फसाएर मारेर किरा परेर म हिजो जाँदाखेरि किरा स्याउदै पनि हिँड्न नसक्ने स्थिति भएको छ।
अनुहारबाट चिन्दैन भनेर एसिड लगाइदिएको थियो।
ए अनुहारमा चिन्छ भनेर एसिड लगाएको
हेर्नु, फोटो देखाइदिनु, फोटो देखाइदिए।
यो अवस्था छ
फोटो हेर्नु, पुरा
त्यस्तो भएको छ।
मेरो भाइको।
यति झ्याउ झ्याउ छन् कि मेरो भाइका एउटा जुत्ताबाट र खुट्टाबाट मात्रै चिन्ने।
मेरो छोराको न्याय होला, हजुरहरूले खोजिदिनु, कानुनमा खोजिदिनु होला।
मारे
लड्नेले लड्न पाइन्छ,
यो समाइदिनु
सास
खोज्नेले खोज्न पाइन्छ।
त।
पनि धुकधुकी हुँदा हुँदै त्यहाँभित्र स्वाट्टै हालिदिएको छ।
ज्यान गए पनि त्यही पनि त्यस्तै गरेर गएर म पनि मार्छु।
लास ढुकढुकी पनि थियो।
मरेको मान्छेको एकदम लथरक लथरक हुन्छ होइन, सर्लक्कै यस्तो गरेर हालिदिएको त। उहाँ हेर्नु न, घोप्टो पारेर यहाँ फोटो देखाइदिनु। यस्तो गरेको छ मेरो भाइले, यस्तो तड्काएको छ नि मेरो भाइको बरु एक
तपाईँको भाइलाई चाहिँ मारेर अनुहारमा एसिडसम्म छर्किदिएको थियो।
यो अवस्थामा थियो मेरो भाइ।
सबै कालो सरिएको छ।
यहाँ हेर्नु, यो यहाँ हेर्नु, यस्तो
यहाँ हेर्नु त, 13 दिनको भेट्नु खोज्न यत्रो दिनमा त यस्तो नहुने नि चाँडो अवस्थामा।
हुन्छ अहिले अहिले मलाई दिनु ल।
यो अवस्थामा थियो मेरो भाइ, पुरै तर अनुहार सबै सडेको एसिड लगाइदिएको हो मेरो भाइको।
यस्तो गरेको छ, म जान सकिनँ, मेरो नानी सानो छ, जान दिनु भएन मलाई, अरू दुनियाँले हुनुपर्छ।
खुट्टा त्यो त्यस्तो थिएन, यो सबै अनुहार त देख्नु नचिन्नु भएको, एसिड लगाइदिएको छ।
होइन कस्तो त्यो
मेरो भाइ त्यस्तो गुन्डा पनि होइन, त्यस्तो दुनियाँ शत्रु पनि थिएन मेरो भाइ।
मेरो भाइको अनुहार नदेखि नै पुरै यो केस भन्दा कालो फेस भइसकेको थियो, हाडी जस्तो पुरै कालो भएको थियो
यति डराउँथ्यो कि यति गल्ती गर्दाखेरि उसले गल्ती नगरे, गल्ती गरेपछि मैले गल्ती गरेँ भनेर घर परिवारमा भन्थ्यो, भएन भने उसले गल्ती
त्यो बच्चा देखाउनु भएन हौ।
तर होइन गल्ती गरेको थियो भने एउटा बरु केही गरेर लगेर ठाउँमा राखेको थियो भने हामीलाई भनेको छैन, हाम्रो भाइले सजाय भोगेको तर बिहा नै गुमाउनु पर्ने थिएन नि त।
गर्दाखेरि थानामा सुई सुई जान्थ्यो भने मेरो भाइले। तर यत्रो यहाँ गाउँमा सोध्नु, मेरो भाइले त्यस्तो गल्ती गरेको छैन, कसैका बुढीलाई जिस्काएको पनि छैन, कसैका छोरीलाई केही नराम्रो वचन पनि मेरो भाइले अहिलेसम्म भनेको छैन। यति निर्दोष मान्छेलाई मारेको छ, गल्ती गर उसले मत गर, तर लास्टमा मेरो भाइलाई फसायो भन्छ भनेर, यसले भन्छ भनेर मेरो भाइलाई यस्तो गरौँ।
भनेपछि त्यो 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 तपाईँको भाइले जुन रङ्गे हात भेट्यो त्यही मान्छेले मार्यो भन्ने शङ्का।
हजुर, त्यही भाइ आज पैसा भेटे भनेर भर भोलिपल्टदेखि मेरो भाइ हरायो।
मेरो भाइ हराएको छ भोलिपल्टदेखि।
मेरो भाइ त्यसैदेखि हराएको छ।
तपाईँहरूले हराएको कति दिनमा लास भेट्नुभयो?
हामीले 12 दिनको दिन 13
13 दिनमा भेटाएको
13 दिन।
दिनमा लाग्यो।
छौँ हामीले भाइ हराएको, 13 दिनपछि लास भेटाएको छौँ, त्यही पनि त्यस्तो अवस्थामा।
यही गाउँका मान्छेले खोज्न हिँड्दाखेरि पनि यता जाँदाखेरि यता लगे,
ए भनेपछि त्यो लास भएकोतिर लगेनन्?
ल यता जानुपर्छ, यति रामपुरतिर गएको छ, दुईटी केटीसँग बसेको छ।
ए तर्काई तर्काई लगे।
त्योभन्दा अगाडि पनि मेरो भाइले फोनमा
खोज्ने मान्छेलाई नै हौसला दिन्छ, हौसला
त्यो
बोल्छ, गएको हिँड्ने मान्छे हो होइन, फोन आउँछ बोल्छ, तर त्यस्तो उसले बोलेको थिएन।
लगाइदिएको छ यो मान्छेलाई।
दुईटी केटीसँग बोलेको थियो मेरो भाइ। तर त्यो केटीहरूलाई उहाँले भन्नुभयो पुलिस थाना लगाएर हेर्दाखेरि उनी त्यस्तो होइन रहेछ, साथीको रूपमा बोलेको रहेछ, बिहे गरेको रहेछ।
साथीको रूपमा बोलेको रहेछ, चिन्जान भएको रहेछ, तर त्यस्तो नराम्रो।
तर अन्धकारमा लगेर मेरो भाइलाई मारेको छ। जसरी भए उहाँको अपराधीलाई जसरी भए समातिनु जति लागेको है, मुटु कलेजो बेचेर भए पनि हाम्रो भाइ मरेर गए पनि हाम्रो पनि लागि सन्तोष होस्। हामीले पनि यति लागेको, मेरो बाबा मरेपछि हामी यस्तो डर लाग्यो।
मेरो आमाले मेरो बुहारी
मेरो बुवा क्यान्सर भएर गर्नुभएको, हामीले लुगा गर्न सकेन, तर मेरो भाइले यस्तो हालतमा मारेर लगेका छन्। यति डर पायो, मेरो बुवाको छोरा त आए पनि मऱ्यो होला, आउँदै गयो बुवा आज एक जग्गा भोलि छोरा त यस्तोमा मारिदिएको छ। उसले 2 दिनभन्दा अगाडि बुवाको छोरा त आयो गर्नुपर्छ, निम्तो पनि गरिसकेको थियो दिदी बहिनीलाई।
सबैलाई निम्तो त्यस्तो गर्नु मिल्दैन, त्यो यस्तो गरेर मारिदिएको छ। ए हत्यारालाई जसरी पनि निकाल्नै पर्यो बाटोमा, त्यसलाई त्यसरी नै मार्नु पर्यो, सिधै लगेर थानामा लगेर हाल्न पाइँदैन, हाम्रै अगाडि मार्नु पर्यो। सक्ने चोटि एकजना दुईजनाले बरु मेरो भाइलाई छुन सक्दैनन्, त्यो ग्रुप छ, एकजना दुईजनाले मेरो भाइलाई छुन सक्दैनन्।
के
हामीले धेरै मिलेर यो हाम्रो वरिपरिको एरियाले मिलेर दबाएको छ।
दिदी, तपाईँ भाइ चाहिँ के भनेर निस्किनु भएको थियो यहाँनिर सुरुमा?
मेरो भाइ गाडीमा काम गरेर घर फर्केको।
कस्तो गाडीमा काम गर्नुहुन्थ्यो?
उहाँ केराबारीको त कहाँ जाने गाडी अरे, लोकल गाडीमा काम गर्छ।
लोकल गाडीमा काम गर्छ
लोकल गाडीमा काम गर्नुहुन्थ्यो?
हजुर, उमेश भन्ने पैसा देखाएको रहेछ उहाँलाई पनि।
उहाँ चाहिँ कहाँ
मैले 1000 पैसा कमाएँ, के गरेर कमाइस् भन्दा त्यस्तै चिज देखेँ होइन, हल्लाउँदै हल्लाउँदै हातमा हिँड्दाखेरि
हजुर
तर अनि केमा भनेको भन्दिनँ, मेरो ज्यान जान्छ, मलाई
मेरो भाइले बेलुका घर फर्केन।
हजुर।
मारिदिन्छु भनेको छ भन अरे भाइले। त्यो भन्दाखेरि
अँ।
मलाई मार्छन् भन अरे,
मलाई मार्छन्, डर लाग्छ, म भन्दिनँ पनि भन अरे।
त्यो हल्ला पनि भयो।